बनिहाल्छ, कुरै गर्नु त।
ल, नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्ण स्वागत छ। आज हामी पछिल्लो समय भविष्यवाणी गरेर अन्ततः देशमा हुने विभिन्न गतिविधि घटनाहरूको बारेमा पहिले नै उहाँले सल्लाह सुझाव दिनुहुन्छ र उहाँको भविष्यवाणी मिल्दै आएपछि अझ लोकप्रियता कमाउन सफल रहनुभएको भीमेश्वर बाबाकोमा आइपुगेको छु। गुरु नमस्कार।
जय होस्, जय देश।
यहाँले सुन्नुभयो या थाहा पाउनुभयो भएन यो थाहा भएन, तर हामीले पनि भर्खरै मात्र सामाजिक सञ्जालबाट नै प्राप्त खबर हो यो। धादिङमा उम्मेदवार उठेको आशिका तामाङ, रास्वपाका उम्मेदवार आशिका तामाङको गाडी चाहिँ कुनै विपक्षी पार्टीको नाम नलिउँ, विपक्षी पार्टीको कार्यकर्ताले तोडफोड गरेको भन्ने कुरा सुन्नमा आएको छ। यहाँले थाहा पाउनुभयो कि भन्ने कुरो?
सर्वप्रथम तपाईँले जुन क्वेसन मलाई गर्नुभयो, म सामाजिक सञ्जाल हेर्नै भ्याएको पनि छुइनँ दिनभरिको व्यस्तताले, होइन।
हजुर हजुर, हजुर।
उहाँको गाडी फुट्यो कि फुटेन थाहा भएन। यदि फुटेको हो भने कुनै पनि एउटा व्यक्तिको गाडी अर्को व्यक्तिले फुटाउनु त्यो गलत हो, त्यो सही होइन, होइन। तर अहिले यो पनि परिचलन आएको छ, आफ्नो गाडी आफैले फोरेर, होइन, विपक्षले फोर्यो भन्ने ठुलो परिचलन आएको छ। किनभने भर्खरै पनि के झापामा आफ्नो पार्टी अफिस आफ्नै कार्यकर्ताले फोरेर, होइन, अर्को पार्टीले फोर्यो भनेर आफ्नो झन्डा आफैले जलाएर, होइन, फल्नाले जलायो भन्ने पनि सुन्नमा आएको छ होइन।
लोकप्रियता कमाउनुको लागि केही उटपट्याङ गरिएको।
हो हो हो। त्यसो भएर उहाँ फेरि जुन व्यक्तिको तपाईँले नाम लिनुभयो, होइन, उहाँ लोकप्रियता कमाउनुको लागि जे पनि गर्दै हिँड्ने मान्छे हो, होइन।
हजुर हजुर।
उहाँले ठुलो ठुलो भ्रष्टाचार गरेको देख्नुहुन्न, मिनरल वाटरमा 2 रुपियाँ खाएको देख्नुहुन्छ। बिचराले त्यो घाममा कति पसिना चुहाएर एक बोतल पानी बेचेर 2 रुपियाँ कमाएको, होइन, त्यसमा चाहिँ किन ट्र्याकमा बेचिनुहोस् भन्नुहुन्छ, होइन।
हो
अनि रोडमा राखेको त्यो भात बेच्नेहरूको भातलाई खोज्दै हिँड्नुहुन्छ, होइन।
हो।
लाखौँ भ्रष्टाचार गर्नेहरूलाई साथ दिँदै, होइन, अनि तपाईँको यो सर्लममा गर्लममा कर्लममा, होइन, चाहिँ जनताको पैसा लुट्नेहरूलाई चाहिँ जय जय भन्दै हिँड्नुहुन्छ, होइन। अरूलाई विदेशीको दलाल भन्नुहुन्छ, आफै, होइन, विदेशी भएर फेरि स्वदेशी बन्न आउनुहुन्छ, होइन। यस्तो व्यक्तिको खासै अब कुरा नगरौँ, होइन। यो कुरा गर्नु पनि मलाई अलिकति अलिकति घृणा लाग्छ। आफ्नो स्वार्थको लागि जे पनि गर्ने मान्छे त्यो मानव होइन, होइन। हिजो मेरो स्वार्थको लागि मैले नागरिकता बेचेँ, मेरो पहिचान बेचेँ, मेरो संस्कार बेचेँ, होइन, संस्कार बेचेँ, मेरो सिन्दुर बेचेँ आफ्नो फाइदाको लागि, बुझ्नु भएन।
हो।
आज फेरि त्यहाँबाट जति लुट्नु लुट्यो, होइन, अझै भ्रष्टाचार कति कति कुराहरू चाहिँ माइकमा पनि सत्य बोल्नुभएको जस्तो लाग्यो मलाई। म भ्रष्टाचार गर्न लागेको हुँ, म भ्रष्टाचार गर्छु, सुशासन कायम गर्छु भन्दा जनतालाई लट्ठी देखाएर पिटेर कुटेर पनि भ्रष्टाचार चाहिँ गर्छु।
उहाँले त भन्नुभएको छ पछिल्लो समय सामाजिक सञ्जालमा आफ्नै फेसबुकमा आएर उहाँले कमेन्ट स्ट्याटस लेख्नु भएको छ। मैले माथिदेखि सर पढ्दै जाँदाखेरि त्यो घाममा टल्किएर जे लेखिएको थियो त्यो पढ्दै जाँदाखेरि चाहिँ त्यो मिस्टेकले पढेछु, अर्थात् त्यहाँनिर लेखिएको अलि स्पष्ट रहेन रहेछ, मैले क्लियरली नदेखेको कारणले त्यो पढेछु, माफ गरिदिनुहोस्, म यस्तो गर्दिनँ भन्दै हुनुहुन्छ।
हो, उहाँको पार्टीहरूले नै भन्ने थियो, पहिल्यैदेखि गरिआएको, मैले पनि सिग्नेचर गरे त हो नि भनेर परिचय पत्र, राष्ट्रिय परिचय पत्र साइन गरे हो, होइन। पहिल्यैदेखि यो भइराखेको थियो नि, त्यो भएर मैले गरेको पनि झुक्किएर देश बेच्न पाइन्छ?
त्यो त पाइएन।
भोलि अमेरिकन बेस दिने, मैले त देखिनँ, होइन, चुपो लगाएर साइन गरिदिए भनेर हुन्छ? त्यस्तो झुटो अभिव्यक्ति दिएर हुन्छ? उहाँले त जनताको अगाडि यत्रो ठुल्ठुला मिडियामा मैले जर्मनी नागरिकता लिएको छैन, होइन, नेपाली नागरिकता लिएको छु भनेर भन्नुभएको थियो नि। आखिर जर्मनी नागरिकता त लिएको रहेछ नि त, जर्मनी एम्बेसीले पत्र त लेख्यो नि त उहाँलाई, नलेको भए लेख्ने थिएन। जर्मनी एम्बेसीले कहिले पत्र लेख्छ, नलेखे भए इन्टरफियरै गर्दैन, किन गर्यो उहाँलाई? अनि म त निर्वाचन आयोग कहाँ छ?
किन लेख्यो त उहाँले?
यो देशमा निर्वाचन आयोग छ?
निर्वाचन आयोग किन छ?
राइट एन्ड रिचेक, राइट एन्ड रिचेकको अधिकार सर्वोच्च अदालतले दिएको थियो, आज त्यो कहाँ गयो? त्यसको अधिकारलाई हनन गरेर सुशीलाले कसरी चाहिँ चुनाव गराए?
त्यो किन
खै त जनताको राइट एन्ड रिचेक, मलाई मन पर्दैन यो नेता मन पर्दैन, म छान्दिनँ भन्न पाइयो नि त, पाइएन। त्यो पनि न्यायालयले छाप हानेर राइट टु रिचेकको कार्यान्वयन गर भनेर भनेको, खै त्यसलाई किन कार्यान्वयन नगरेको? सुशीला आमा तपाईँलाई भन्छु, तपाईँ नै न्यायाधीश होइन? कसरी चलाउनु भयो सर्वोच्च? भ्रष्टाचार गरेर ल्याम ल्याम पैसा खाएर। हुन त के गर्ने, सरकारी जग्गामा आफै घर बनाउनु पर्छ, दुनियाँलाई न्याय दिन्छु भने मान्छे आफैले सरकारी जग्गा मिचेर घर बनाएको मान्छे हो तपाईँ। तपाईँको चरित्र के छ? केही पनि छैन। मलाई जेल हाल्छ भने हाल, अहिले हाल।
अब यसो भनिराख्दा चुनावी माहौल नजिकै आइरहेको छ गुरु, अलि सभ्य भएर
के को सभ्य? के को सभ्य? किन सभ्य हो नि?
चुनावी माहौल नजिकै गर्दा केही असर पर्ला गुरु?
के को असर पर्ने?
जो तपाईँको विपक्षमा हुनुहुन्छ, तपाईँ अब सत्य बोल्दै हुनुहुन्छ, सत्य बोल्नेहरूलाई त अहिले त अलि गाह्रो छ नि त गुरु।
ए मेरा हजुरबाउ पनि सत्य बोलेरै मर्या हुन् के भने मलाई सत्य बोलेर मर्नुपर्छ नि, म खुसीले हाँसी हाँसी मर्छु के। त्यो भनेको म सरासर स्वर्गमा जानु हो के?
त्यो समय भनेको छुट्टै थियो, सत्य बोल्दा ठिक थियो, तर अहिले भनेको सत्य जति सत्य बोल्यो उति यहाँ गाह्रो छ
के त्यो गाह्रो छ भन्दा के अरे, गाह्रो छ भन्दैमा झुटको खेती गर्दै होइन जनतालाई भ्रम छर्दै हिँड्नु, हामी जस्तो यो मन्दिरमा बसेर पाप गर्नु हो र? सत्यको लागि उग्ग, सत्यको लागि मर, यो प्राण त्याग। देश र जनतालाई तिमी मरेर 10जनालाई भलो हुन्छ भने तिमी मरिदेऊ भनेर जुन शास्त्रले गीताले भनेको छ त्यो गीताको कसम खाएर यस ठाउँमा बसेको व्यक्ति हो। त्योबाट त एक इन्ची पनि तल झर्नेवाला छैनौँ हामी, एक इन्ची पनि।
गुरु। यहाँले यति भन्दै गर्दाखेरि अब योभन्दा केही समय अगाडितिर पनि हामीलाई भन्दै आउनुभएको थियो, सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ यहाँले भन्दै आउनुभएको शब्दहरू, जुन यो फागुन 21 मा हुने चुनाव हुँदैन भन्दै हुन्थ्यो, के छ?
अहिले पनि हुँदैन भन्दैछु, आज पनि हुँदैन भन्दैछु मैले। मैले सुशीला आमाले जुन दिन फागुन 21 गते चुनाव गर्छु भनेको थिइन्, उहाँले कसरी चुनाव गर्छु भनेको थिइन्? कार्की आयोगले जुन प्रतिवेदन बनाउँछ त्यसलाई सार्वजनिक गराएर, यो क्रिमिनलहरूलाई जेल हालेर, बच्चाहरू मार्नेलाई जेल हालेर, कार्की आयोगले बनाएको प्रतिवेदनलाई सार्वजनिक गराएर चुनाव गराउँछु भनेको थिइन् नि, त्यो गराउन सकिन्?
त्यो त सकिएन,
अनि त्यो नसकेको त सकेन त। जबरजस्ती आर्मी राखेर जनताको के अरे टाउकोमा गोली तेर्साएर राइट टु रिचेक भन्ने पनि तपाईँको जुन अधिकारलाई हनन गरेर गराएको चुनावलाई के चुनाव, के चुनाव? मलाई गुखाउँछु भनेर त तिमीहरू गुखाउन चुनाव भयो। जुन तिमीहरूको कार्की, जुन तिमीहरूको सुशीला आमाले जसरी चुनाव गराउँछु भने त्यो चुनाव गराउन सकिन्? सकिन्।
सकिएन।
अनि 84को चुनाव 82मा ल्याउनु त जसले नै सक्थ्यो। केपी ओलीलाई गएर 10,000 जनताले गएर साइन गरेर ल यो चुनाव अहिले गराउनु पऱ्यो भने भए हाँसी हाँसी यत्रो ठुलो जनता मर्नै पर्ने थिएन, मजाले गराउँथ्यो त। मध्यवर्ती चुनाव गराउनु त ऊ जहिले पनि चाहेकै मान्छे हो त। विगत पनि मध्यवर्ती चुनाव गराउँछु भनेको होइन, विभिन्न पार्टीले गर्दाखेरि गराउनु नदिएको, उहाँ त गराउनु तयार हुनुहुन्थ्यो त मध्यवर्ती चुनाव होइन। यत्रो चुनावै खालि 84को चुनाव 82मा गराउनु त नि यत्रो भाइ बहिनीलाई मार्नु किन के?
गुरुले भन्दै आउनुभएको थियो केही समय अगाडि लगभग मिसन 84 भन्दै गर्दा मिसन 84 नभन है, मिसन 84 भन्न नभन, मिसन 84 पुग्दैन भन्नुभएको थियो।
अरे त्यो त भिडियो नै 6-7 लाखभन्दा बढीले हेरिसक्नु भएको छ, अझै पनि रिपिट गरेर हेर्नुहोस्।
यो पनि
मिसन 84 नभन, 84मा चुनाव हुँदैन, 82 काट्दैन 84 आउँदैन, 82 काट्दैन 84 आउँदैन भने के हो भनेर प्रश्न गर्नेहरू पनि धेरै थियो, यही हो,
हो हो गुरुको भिडियो कन्टिन्यू हेरेर त यो सबै थाहा नै छ।
थाहा छ।
विपक्षी जो तपाईँको खेदो खन्नेहरूलाई पनि थाहा नै छ, कमेन्ट गर्नेहरूलाई त झनै
ए खेदो खर्नीले त पागल भन्छ, फेरि यो पागल कराएर ऊ पागल कराए भन्दै जाऊ, जति मलाई पागल भन्छौ त्यति नै तिमीहरू पागल हुँदै जान्छौ।
गुरु एउटा कुरा अब भविष्यवाणी गर्दै आइरहनु भएको छ, यदि चुनाव भइहाल्यो भने प्रधानमन्त्रीको दावेदार गर्ने जुन चर्चित व्यक्तिहरू हुनुहुन्छ तीमध्ये नाम लिन मिल्छ, यसले चाहिँ प्रधानमन्त्री
होइन, अहिले नलिउ होइन। यो अहिले जुन प्रधानमन्त्री चाहिँ फल्नाले बनाउँछ भनेर सबैभन्दा ठुलो पार्टीको चर्चित व्यक्ति भनेका छन् होइन, त्यो प्रधानमन्त्री नै हुँदैन कि।
जो हुन्छ अब धरानको मेयर, उहाँको नाम अब यति भनेपछि बुझिहालिन्छ।
हजुर।
उहाँ पनि आज काठमाडौँमा आउनुभएको रहेछ। उहाँको चाहिँ के छ भविष्यवाणी यहाँ?
होइन, उहाँले धरानको साँच्ची नै भन्दाखेरि उहाँलाई एकदमै म हृदयदेखि रेस्पेक्ट गर्छु होइन।
उहाँको अलि
उहाँ श्रमको राजा, श्रमै गरेर चाहिँ धरान बनाउनु भएको। उहाँले धरानको मेयरै छोड्न नहुने थियो, किन लैलैमा लागेर यो पार्टी खोलेर होइन जानुभयो। उहाँको यो पार्टी खोलेर चुनावीमा उहाँको भविष्य छैन है। उहाँले आफ्नो खुट्टामा आफै बञ्चर हान्नुभयो होइन। उहाँले धेरै ल्याउनु भयो भने 3 सिट, नभए त्यो पनि गाह्रो छ है। बिचरा मलाई दुःख लाग्छ। उहाँ एकदम राम्रो मान्छे हो, श्रम गर्ने मान्छे हो होइन। धरान बनाउनु थियो, धरान बनाउन छोडेर बिचैमा धरान बनाउन छोडेर तपाईँ किन यसरी हम्फाल्नुभयो, कसले हम्फाल्नु तपाईँलाई उर्सायो होइन, त्यो नै साह्रो गलत भयो, त्यही भन्न चाहन्छु।
उहाँको चाहिँ ग्रहदशा बिग्रेको हो या के हो?
हो,
यो जुन जेनजी आन्दोलनपछि उहाँलाई मेयर पदभन्दा प्रधानमन्त्रीको पद चाहिँ प्यारो लाग्न थाल्यो।
अब जुन सपना पुरै हुन सक्दैन त्यो दिवा सपना देखेर के गर्नुहुन्छ कि?
यो देख्नुको कारण के हुन सक्छ? कसैले उक्साइदियो?
म
जुन जेनजी आन्दोलन हुनुजेलसम्म उहाँलाई त्यस्तो केही थिएन, एकदम राम्रो हुनुहुन्थ्यो, धरानकै विकासको लागि लागि पर्नुभएको थियो। तर जेनजी आन्दोलनपछि प्रधानमन्त्री को बन्ने भन्ने जुन कुरा चल्यो त्यसपछि चाहिँ उहाँलाई प्रधानमन्त्रीको भूत चढ्यो। उहाँलाई के ग्रहदशा त्यहाँबाट बिगारिदियो या कसैले, या उहाँको ग्रहदशा आफै बिग्रिएर आयो?
हो हो, जब जब सुन्नुहोस् न, मानिसलाई जब जब मानिसको योग राम्रो हुन्छ, मानिसले उच्च काम गर्दै आउँछ नि, त्यहाँ जहाँ देवताहरू हुन्छ नि त्यहाँ भूत प्रेत पनि हुन्छ के, बुझ्नु भएन? अनि तपाईँ कति आफ्नो, हामीहरू पनि जब जप ध्यान गर्छौँ नि, मसानमा गएर शमशानमा गएर जप गर्दा विभिन्न डिस्टर्बेन्सहरू आउँछ क्या। त्यो डिस्टर्बेन्सहरूलाई पार गर्न सक्यो भने मात्रै हामीले चाहिँ सिद्धि प्राप्ति गर्छौँ क्या। त्यो डिस्टर्बेन्सहरूलाई पार गर्न सकेन भने हामीले सिद्धि प्राप्ति गर्दैनौँ क्या, होइन? उहाँले एकदम मार्गमा जानुभयो, त्यसमा विभिन्न डिस्टर्बेन्सहरू आयो होइन। त्यो डिस्टर्बेन्सहरू आउँदाखेरि त्यो डिस्टर्बमा घुलमिलिनु भयो, जसले गर्दाखेरि उहाँको भविष्य नै चाखाचुर्न भयो।
त्यसै गरी अब हर्क साङपाङ, त्यस्तै गरी रवि लामिछानेको पार्टी भनेर चिने जस्तै उज्यालो नेपालका पार्टीको सभापति जो हुनुहुन्थ्यो कुलमान घिसिङ, उहाँको पनि केही समय अगाडि राम्रो क्रेज थियो, तर अहिले आएर उहाँको अलिक क्रेज घटेको हो जस्तो देखिन्छ।
एकदमै एकदमै कुलमानजीले जसरी जनतालाई प्रतिबद्धता गरेर मन्त्री बन्नुभएको थियो उज्यालो नेपालमा होइन, उहाँले चुनाव गराएर मात्रै मन्त्री छोड्छु भन्नुभएको थियो, त्यही नै शपथ गरेर होइन अहिले नै चुनावमा नहलमा नउभिएर होइन गर्नुभएको भए उहाँलाई शुभ थियो। र अर्को उहाँले बिचमा के गल्ती गर्नुभयो भने मोहले कसैले उत्साहेर 2 दिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुभयो नि र फेरि छोड्नुभयो नि होइन, त्यो नै उहाँको जीवनमा सबैभन्दा ठुलो
गल्ती हो।
अनिष्ट गल्ती भयो। उहाँ जानै नहुन्थ्यो।
उहाँ त्यहाँ गइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन नराम्रो ब्याड हुन्छ नि, जुन नराम्रो पक्षहरू सबै उहाँमा आयो कि के हो सबै। त्यसपछि त जतिको राम्रो क्रेज थियो, जति सपोर्टरहरू थियो, त्यतिको सपोर्टरहरू पनि देखिएन।
हो हो, त्यो नै उहाँको सबैभन्दा ठुलो गल्ती थियो, मान्छेको सबैभन्दा ठुलो गल्ती थियो। कहिले कहिले जीवनमा मानिसले एउटा गल्ती गर्नाले धेरै लामो समयसम्म जीवनभर चाहिँ पछुताउनुपर्छ होइन। उहाँलाई पनि ठ्याक्कै त्यही भयो, उहाँ आत्तिनुभयो र छिटो छिटो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हम्फाल्नुभयो र 2 दिन मात्रै त्यहाँ बसेर निस्किनुभयो होइन, फेरि त्यो हुनुभयो। त्यो अब त्यो मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका केही अब केही एकदम चल्ता पुर्ता मानिसहरूले पनि होइन केही समयपछि त्यही अवस्थामा फर्किनुहुन्छ, त्यो देख्नुहुन्छ।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी यहाँले भन्दै हुनुहुन्थ्यो फुट्छ पनि भन्दै हुनुहुन्थ्यो, लगभग ठ्याक्कै टाइम त नभनौँ, लगभग कतिसम्म चाहिँ राम्रो हुन्छ र त्यसपछि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा खटपट आउने फुट्ने हुन्छ?
ए तपाईँ यो चुनाव पछाडि नै तपाईँले देख्नुहुन्छ होइन। यिनीहरूको अब यो 5 वर्षसम्म त यो के अरे चुनावै गराए पनि यो चुनाव टिक्दैन होइन। यिनीहरूको यो राष्ट्रिय स्वतन्त्र पार्टी टुक्रिन्छ, फुट्छ होइन। यो कार्य हुन्छ। यो मैले 2 वर्ष 3 वर्ष अगाडि नै जब राष्ट्रिय स्वतन्त्र पार्टी भनेर चाहिँ रविजीले गठन गर्नुभयो, गठन गर्ने बित्तिकै रवि दोस्रो चोटि गृहमन्त्री हुँदा तपाईँ गृहमन्त्री नहुनु, 4 महिनाभन्दा बढी तपाईँ गृहमन्त्री हुनुहुन्न, तपाईँ जेल पर्नुहुन्छ, तपाईँको पार्टी पनि 3 टुक्रा हुन्छ होइन, पार्टी फुट्छ होइन, 3वटा गुट हुन्छ र पार्टी फुट्छ भनेको थिएँ होइन। त्यो फुट्छ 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 फुट्छ, 1 2 3 फुट्छ फुट्छ। म त भन्दैछु त अझसम्म मैले गरेका भविष्यवाणीहरू कुनै पनि गलत भएको छैन, हुँदैन पनि के। जसरी जेनजी आन्दोलन 28 जना, आज के अरे तपाईँको यो इजरायल र इरानको वार, अमेरिकन वार, मैले के के गरेको छु त्यो सबै
गुरुले भनेअनुसार केही समय अगाडि पत्रकारको मृत्यु हुनुमा पनि मन्दिरमा गएर अशुभ भन्ने कुरा जोड्नु भएको थियो।
हो।
अब भनिदिनुहोस्, यो पछि जुन प्रधानमन्त्रीको दावेदार गरिराख्नु भएको व्यक्ति उहाँ हुनुहुन्छ, उहाँको कारणले को कोलाई चाहिँ के के असर पर्न सक्छ?
धेरै धेरै ठुलो असर पर्न सक्छ होइन। स्वयं उहाँ नै प्रधानमन्त्री बन्नुहुन्न। ल यति भयो भयो,
पार्टीमा के के अरू हुन्छ?
पार्टी फुट्छ भने
पार्टी फुट्छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्न।
अहिले बन्नुहुन्न, पितृशोक छ, पितृशोक भएको बेला प्रधानमन्त्री बन्नुहुन्न।
यहाँ ठोकुवा गुरु एकचोटि ध्यानमा बसेर हेरिदिनुहोस्,
के को ध्यानमा बस्ने भने
ठोकुवा हो।
अरे चुनावै हारेर प्रधानमन्त्री बन्दैनन् होला होइन, चुनाव जिते पनि विभिन्न कारणले बन्दैनन्। अब छोडिदिनु लामो कुरा, चुनावमा किन गइराख्ने, किन असर पारिराख्ने होइन, त्यो त जनताले प्रतिफल गरेर देखाउँछ।
सभापतिको भविष्य के छ गुरु?
के छैन, जेल जाने
चुनाव पछिको फेरि कतिचोटि जानुहुन्छ
हो, पटक पटक जानुहुन्छ।
ससुराली?
जबसम्म उहाँले, मैले भन्छु त, यो देश तन्त्र मन्त्र र धर्मले बनेको देश हो। जबसम्म उहाँले धर्म, तन्त्र मन्त्र र धर्मलाई स्वीकार्नुहुन्न होइन, तबसम्म उहाँले कहिले पनि होइन यो दागबाट निस्किनु। उहाँ जब जेल पर्नुहुन्छ, मलाई त अचम्म लाग्छ क्या, जब उहाँ जेल पर्छ उहाँको दिदी बहिनी बुढो श्रीमती सबैजना ए ज्योतिष कहाँ यहाँ आउँछन्, यो गर्नु पऱ्यो ऊ गर्नु पऱ्यो भन्छ, जेलबाट निस्केपछि केही पनि गर्दैनन् के होइन।
हो, यो गुरुले केही समय अगाडि पूजा गरेर पशुपतिमा गएर पूजा गर्नुभएको थियो।
मैले गर्दै हो, मैले छुट्याएको हो, मैले छुट्याएको हो, पितृदोष थियो, प्रेत दोष थियो, मैले पूजा गरेर उसको बहिनी रुन आएर मैले छुट्याएको रविलाई, ल भन्दै जनताको अगाडि छुट्याएको मैले हो, यो गर भने गरेन, अब फेरि जेल जान्छ जान्छ भन्दै छु। चुनाव त जित्छ तर जेल जान्छ।
अब जेल नजानको लागि केही उपाय होला नि त गुरुसँग?
ए भनिदिइसकेको छु के गर्नु पऱ्यो नि त। सधैँभरि मेरो पैसा खर्च गरेर म घर बेचेर उसलाई चाहिँ के अरे प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने, धर्मलाई नमान्ने, मेरो धर्मलाई अपमान गर्ने, जुन धर्मबाट ऊ जन्म्यो।
ठिक छ गुरु, यहाँले लामो समयदेखि बिहानदेखि भक्तजनको सेवा गर्नुभयो। अहिले हामीले पनि यहाँलाई धेरै समय होल्डमा राख्यौँ। बिहानदेखि चिया खाएर फलफुल खाएको भरमा हुनुहुन्छ, यहाँलाई बोल्न पनि गाह्रो भइरहेको छ। ठिक छ गुरु, यतिन्जेल समय दिनुभयो, धेरै धेरै धन्यवाद।
जय होस् तपाईँहरूको, जय होस्, देशलाई फलोस् फुलोस्, अनिष्ट नहोस्, देवीको कामना गर्दैछु होइन, हुलमुलबाट टाढा रहनुहोस्, यही नै भन्न चाहन्छु।
हजुर, हस्।
चाहिँ अभियन्ता रूपक बाँसरी हुनुहुन्छ। केही समय अगाडि रवि लामिछाने जेलबाट छुट्यो भने म खसी काट्छु भन्ने मान्छे हो उहाँ चाहिँ। यति बेला कान काट्ने उखानी के के आइसक्यो, तर पनि अहिलेसम्म खसी काटेको छैन। खसी कहिले काट्ने?
अब यस्तो हो, तपाईँको के हो भने त्यो कानै काट्छु भन्ने, त्यो अब दिशा नै खान्छु भन्ने हो नि। यस्ताहरूले त अब के तरिकाले बोल्यो, कोहीले पिसाबै फेर्देऊ पनि भनेको थिए, कोहीले घाँटी काट्छु पनि भनेको थिए। तर मैले त के हो भने एउटा दुईवटा खसी ढाल्छु भने हो, दुईवटा खसी ढाल्छु भने।
कहिले काट्ने त? कहिले ढाल्ने? कहिले ढाल्ने?
अब यस्तो, अब तपाईँको रवि लामिछाने निक्लिँदाखेरि एउटा खुसी त मनाउन पाइन्छ नि त, पाइन्थ्यो नि त। अब कोही मान्छे आफ्नो जेलमा पर्दा त होइन, जेलमा पर्दा निक्लिएला निक्लिएदेखि भनेर रमाउने मान्छे धेरै हुन्थ्यो नि त।
अब ढाल्ने कि नढाल्ने के? अब ढाल्ने कि नढाल्ने?
अब खसी ढाल्नमा 100-200 जना मान्छे अब पिकनिक जसरी यसरी लिएर एक ठाउँमा ग्यादरिङ गरेर खाउँला भन्ने सोच गरेँ। 100-200 मान्छे जम्मा पनि भएन। अब यताउति 2-4 लाख रुपियाँ लाग्थ्यो त्यो दुइटा खसी ढाल्दा होइन, त्यो 100-200 जना मान्छे जम्मा हुँदा अब दुइटा खसी ढालेर म एक्लैले खाने कुरो पनि भएन। अनि फेरि म शान्ति चाहने मान्छे, दुइटा खसी ढाल्नुको सट्टा फर्सी दुइटा ढालेर खुवाए पनि भइहाल्यो नि भने फर्सी फर्सी खसीको सट्टा अहिले मान्छेले गाउँघरतिर होइन, गाउँघरतिर खसी बोका काट्नेले त अहिले सुध्रेर तपाईँको कुबिन्डो काट्न थाले खान हजुर।
फर्सी। अब त्यति बेला चाहिँ भाइरल हुनुलाई बोले हो होइन क्या? त्यति बेला चाहिँ भाइरल हुनुलाई बोले हो त।
भाइरल हुनलाई होइन, एउटा त्यो आवेगमा आएर तपाईँको अब जताततैबाट जनता रुष्ट थिए कि त्यो रवि थुनिँदै गर्दा। अब मान्छे मारेको केस थिएन, अब यो ठगीको केस भन्ने थियो। निक्लेर बाहिर बसेर नै ल ऊ यो मुद्दा लड्न मिलाइदिए हुन्थ्यो। अनि उनले खाएको कति पैसा हो, अदालतले फैसला गर्दै यति चाहिँ खाएकै हो तिर्नपर्छ भने त फेरि उसको लागि मैले 20,000 40,000 तिर्दिन्छु पनि भनेको थिएँ निक्ल्यो भने। निक्लिन चाहिँ पर्यो, अनि फेरि पैसा त्यो पीडितले पाउन पनि पर्यो भनेर त्यसरी जोसमा आएर भन्यो मैले। फेरि 40,000 तिर्छु भन्दा तिर्दिन्थेँ भने दुईवटा खसी चाहिँ के भने म शान्ति चाहने भएर ढालेर देखाउनु पनि मन लागेन। हेर्नुहोस्, मेरो मनमा त दया माया छ।
अब के गर्ने त? अब त रवि
रवि निक्लिँदै गर्दा मैले खसी ढाल्नु त अलिकति मजा पनि आएन नि।
होइन, अहिले त रवि पनि छुटिसक्यो, रास्वपाले बहुमत पनि ल्याइसक्यो, के के गरिसक्यो। अब चाहिँ के गर्ने? अब के ढाल्ने?
अब खबरदारी गर्ने, बालेन रविहरू यो सरकारमा आउँदै गर्दा खबरदारी गर्ने, पुल पुलाउनु हुन्न, पुल पुलाउनु हुन्न कि।
झन् रविकै खेतो खन्ने, खेतो खन्ने।
तपाईँको कस्तो भने एउटा घरमा बाउ आमा छोरा थियो अरे होइन, अनि जहिले नि बाउले त्यो छोरोलाई कराइरहने कि कराइरहने, पढेन भनेर के राम्रो पढेन हेर बुढी भन्ने छोरोलाई कराइरहने कराइरहने। अनि एकताको सेकेन्ड भयो अरे छोरो, आमाले बुढो हाम्रो छोरो त सेकेन्ड भयो अरे भनेर भने, हेत सेकेन्ड खालि यस्तो उस्तो भनेर फेरि करायो अरे सेकेन्ड भनेर। अनि त्यसपछि त्यो छोरोले एक दिन सुनेको हेर्नुहोस्, मासालाई अब जहिले नि गाली गर्छ, जहिले नि गाली गर्छ, ल न गर्नु नगर्नु, जहिले नि गाली गर्छ होइन, छोरो के छोरो बाउसँग तात्यो कि मनमा नै, जहिले नि गाली गर्छ, जहिले नि गाली गर्छ बाउले, यार म सेकेन्ड हुँदा पनि तारिफ गर्न सकेन, जहिले नि गाली गर्छ, अब त लम्बै छिनाल्छु भन्ने सोचेछ कि छोरोले। अनि भर्याङतिर लुकेर एक दिन अर्को दिन भनौँ न छोरो खुकुरी लिएर काट्न बस्यो अरे होइन। अनि त्यसपछि अब बाउ आयो उता गाउँबाट, अनि ठ्याक्क त्यो दिन चाहिँ त्यो ढोका भन्छ नि, ढोकामै आइपुगेर यताउति हेरेर छोरो देखेन अरे, बुढी छोरो खोइ त भनेर सोधे। तपाईँले जहिले नि गाली गरेर छोरोले सेकेन्ड हुँदा नि तपाईँले माया गरेन, उसलाई तारिफ गरेन, कतातिर हिँड्यो भने अरे, उता छोरो काट्न रेडी छ होइन। अनि त्यसपछि बुढीलाई सुटुक्क कहाँ पाउन, पुरा कथा सुनाउनु परेन कथा, ल छिटो छिटो।
रा काटिदिउँ क्या अब यो भिडियो काटिदिउँ, छिटो सक्नु नि त।
अनि बुढी चाहिँले त्यो भनिसकेपछि बुढोले थेक बुढी नकरान, तैँले बुझ्दिनस् कि यस्तो कुरो, धेरै पुलपुलायो भने मेरो छोरो फर्स्टै होला, भोलि झन् खतरा राम्रो बन्ला, त्यही भएर पो मैले उसलाई कराइराखेको सेकेन्डबाट फर्स्ट हुन्छ कि भनेर, त्यही भएर उसलाई हौसला नदिएको, अलिक त्यो माया धेरै नगरे जस्तो गरेको, माया त छोराको छँदैछैन भनेपछि त्यो खुकुरी धत्त लुकाएर होइन छोरो नतमस्तक भएर देखा पऱ्यो अरे कि। त्यस्तै हो, रविहरूले पनि भोलि गलत गर्छ भने अब एसपिपीको कुरो आइरहेछ, एमसिसी पुरानो दलले पास गर्यो, अब यो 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 रवि बालेनको सरकार बन्दै गर्दा एसपिपी त यो तपाईँको बहुमत ल्याउँदै गर्दा त यहाँ ठुलो षड्यन्त्र हुनसक्छ नि त, पास हुनु भएन, यो रोक्नु पऱ्यो, रोक्यो भने त वा भनेर मान्नु पऱ्यो कि।
भयो, ल ल ल ल ल।
भोलि अमेरिका सेना आयो भने त खत्तम भएन, बर्बाद भएन यार।